नमस्कार।
नमस्कार।
हामी आज नेपालको शैक्षिक प्रणालीको बारेमा सामान्य संवाद गर्दैछौँ। हामीसँग कस्मिक इन्टरनेसनल एकाडेमीका निर्देशक लक्ष्मण घिमिरे सर हुनुहुन्छ। सर, सबभन्दा पहिला चाहिँ अहिले यसो अवस्था हेर्दा नेपालको शैक्षिक क्यालेन्डर अस्तव्यस्त जस्तो देखिन्छ। विशेष सरकारी शिक्षकहरू चाहिँ अहिले आन्दोलनमा हुनुहुन्छ। निजी विद्यालयको अवस्था चाहिँ के छ?
निजी विद्यालय एकदम आफ्नो नयाँ सेसनको भरपुर तयारीको लागि, नयाँ एडमिसनको लागि लागि परेको छ। निजी विद्यालय अहिले कुनै पनि आन्दोलनमा सहभागी छैन, तथापि सरकारी शिक्षक साथीहरूले उठाउनुभएका केही मागहरू निजी विद्यालयलाई पनि समेट्ने खालका छन्, जो नीतिगत रूपमा। र हाम्रो पनि भनाइ के हो भन्दाखेरि विगत 2028 सालदेखिको नीति नियमले राष्ट्रमा यत्र धेरै परिवर्तनहरू, राजनीतिक परिवर्तन, सामाजिक र हरेक ढङ्गले जनसाङ्ख्यिक सबै हिसाबले परिवर्तनहरू आइसकेको अवस्थामा 28 सालकै शिक्षाको वरिपरि त्यो नीति नियमले अहिलेसम्म शिक्षा क्षेत्रलाई गाइड गर्नु एकदम दुःखद कुरो हो र त्यो कुरोले नै अहिलेसम्म शिक्षालाई गाइड गरिरहेको छ। त्यो विषयमा साथीहरूले सडक आन्दोलन गरिरहनु भएको छ र त्यो नीति नियम समय सापेक्ष परिवर्तन हुनुपर्छ भन्ने कुरामा उहाँहरूलाई हाम्रो एकबद्धता छ र हामी चाहिँ हाम्रो निजी शैक्षिक संस्थाहरूलाई एकदम रुटिन वाइज सबै कुरा स्केड्युल अनुसार हामी चलाइरहेका छौँ।
तपाईँहरूको शैक्षिक क्यालेन्डरमा कुनै समस्या छैन यो आन्दोलनले?
छैन, छैन, एकदम।
सरले चाहिँ हामीले पनि एकबद्धता जनाएका छौँ अथवा कतिपय उहाँहरूले उठाउनुभएका माग चाहिँ निजी विद्यालयका हितमा पनि छन् भन्नुभयो। तर सरस्वती चिया पसलहरूमा बाटो चौबाटोमा सुनिने कुरा चाहिँ अहिले सरकारी शिक्षकहरूले उठाउनुभएको मागमा चाहिँ शिक्षा एकरूपता बनाउने, समान शिक्षा बनाउने, निजी विद्यालयको अथवा निजी शैक्षिक संस्थाको अवधारणा नै सकाएर शैक्षिक गतिविधि चाहिँ सरकारी मात्रै बनाउने भन्दा त तपाईँहरूलाई फाइदा हुन्छ त?
वास्तवमा यो कुनै पनि अर्थमा सम्भव छैन।
त्यो सुनिन्छ कि?
किन भन्दाखेरि समाजमा जबसम्म मानिसहरूको वर्ग हुन्छ तबसम्म हरेक मान्छेले रोज्ने तरिकाहरू फरक हुन्छ।
हजुर,
जस्तो एउटा सम्पन्न मान्छेले 5 स्टार गएर खान सक्छ, सम्पन्न मान्छेले आफ्नो बच्चा बच्चीलाई एकदम महँगै विद्यालय पनि पढाउन सक्छ। त्यसमा कसैले रिस राग राख्नुपर्छ भन्ने हुँदैन। किनभने यो नेपालको मात्रै कुरा होइन नि, के शिक्षा हामीले नेपालमा मात्रै पढाइराखेको र आज अमेरिका पनि त छ, निजी शिक्षा अमेरिकामा पनि छ, सरकारी शिक्षा अमेरिकामा पनि छ, चाइनामा पनि छ, हाम्रो नजिक इन्डियामा पनि छ नि। भनेपछि तपाईँको जबसम्म यो वर्ग रहन्छ कि त समाज एउटै चाहिँ सबै एक बराबर पार्न सक्नुभयो, उहाँहरू राजनीति गर्नेले भाषण त गर्नुहुन्छ, व्यवहारमा उहाँहरूलाई थाहै छ। जबसम्म यो वर्गीय विभेद हुन्छ समाज वर्गमा हुन्छ, समाज वर्गमा हुन्छ, मान्छे फरक फरक हुन्छ, मान्छे फरक फरक भएपछि आफ्नो आफ्नो रुचि हुन्छ। गरिब छ भने सामान्य चिया पसलमा चिया खान्छ, धनी छ भने 5 स्टार गएर कफी पिउँछ। त्यस कारणले शिक्षामा पनि हुनसक्छ। मान्छेले भन्छन् भन्दा चाहिँ सम्पन्न मान्छेले आफ्नो चोइस राख्न सक्छ। भन्नु पऱ्यो के हो भन्दाखेरि सँगसँगै तल्लो वर्गलाई पनि माथि कसरी उठाउने, त्यो वर्गले पनि कसरी क्वालिटी शिक्षा पाउने भन्ने चाहिँ प्रश्न हो। तर चोइसै गर्न पाउँदैन भन्ने चाहिँ मूर्खता हो। त्यसलाई त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
अप्सन बाँकी राख्नुपर्छ, मान्छेले छान्न पाउनु पर्यो।
पर्छ, पाउनुपर्छ हरेक ठाउँमा।
भनेको यो सम्भव छैन। जो अघि मैले भने सडकमा, चिया पसलमा, घर घरमा सुनिन्छ नि, शिक्षकहरूको आन्दोलनले चाहिँ त्यो पनि माग गरिरहेको छ भने त्यो अहिले सम्भावना छैन
हजुर, भर्खरै म एक हप्ताको यता बाली इन्डोनेसिया डुलेर आएँ। सडकमै बेच्न आए सर्ट किन्ने मान्छे छ, ब्रान्डेड ठुलो कम्प्लेक्समा त्यसको 10औँ भाग बढी किनेर त्यही लाउने मान्छे पनि छ नि। त्यो जहाँ पनि हुन्छ हेर्नुहोस्, तपाईँ जहाँसुकै विकसित देशमा जानुहोस्, त्यो मान्छेको लेभल अनुसार उसले छान्न पाउँछ। शिक्षा पनि त्यो हेर्नुहोस्।
है।
खालि के हो फरक भने शिक्षा जस्तो चिज सबैले क्वालिटी पाउनुपर्छ। त्यसमा नीति निर्माता, सरकार, यी सबै मान्छेहरू एक ठाउँमा बसेर एउटा क्वालिटी एजुकेसन चाहिँ सबैलाई पाउने गरी तल्लो वर्गसम्म हाम्रा सरकारी स्कुलहरू, सरकारी शिक्षामा क्वालिटी कसरी दिने भन्ने चाहिँ चिन्ता गर्नुपर्छ। तर निजी र सरकारी छान्ने अधिकार भने चाहिँ व्यक्तिलाई छोड्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो रहेको छ।
अब सर, अघि नै मैले भने नि, शैक्षिक क्यालेन्डर चाहिँ शिक्षकहरूको आन्दोलनले सरकारी विद्यालयमा खलबलिएको छ। नजिकै 12 कक्षाको बोर्ड इक्जाम आएको छ। देशभरिका मास्टरहरू सरहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, यसले त्यो परीक्षा नै कतै अप्ठ्यारोमा पर्ने हो कि भन्ने मान्छेहरूले भन्न थालेका छन्। सरकारलाई पनि त्यो कुराले कतै न कतै छोएको चाहिँ छ। स्वयं मास्टरहरूलाई पनि शिक्षकहरूलाई पनि अवश्य चिन्ताको विषय होला। अब त्यहाँको त्यो कुरा अब तपाईँहरूको चाहिँ के छ यो 12 को बोर्ड इक्जाम?
हाम्रो प्रष्ट धारणा के हो भन्दाखेरि यो दुईटा शिक्षक साथीहरूको र सरकारको निर्णयको बन्दी चाहिँ अहिले 11-12 पढ्ने त्यो 16-17 वर्षको विद्यार्थीहरू त्यो बन्दी चाहिँ बन्नु हुँदैन। यसमा हामी प्रष्ट छौँ। किन भन्दाखेरि आज ती बालबालिकाहरू एउटा चाहिँ यङ मानिसहरूलाई त एउटा अभिभावकत्व दिने काम त सरकारको पनि हो, शिक्षक साथीहरूको पनि हो। त्यस कारणले छिटो आज भोलि नै उहाँहरू छिटोभन्दा छिटो टेबल टक गरेर यो समयअनुसार बोर्ड इक्जाम जो सरकारले तोकिसकेको छ त्यो समयमा बुलन्द ढङ्गले विद्यार्थीहरूले इक्जाम दिने वातावरण बनाउनुपर्छ। किनभने यो एउटा चाहिँ भनाइ छ नि, यो माउको लडाइँमा बाछा बाछी पर्नु हुँदैन। किनभने यो ठुलो विषय नै छैन। एउटा वार्तामा बसेर कहिलेसम्म उहाँहरूको कति कुरालाई सम्बोधन गर्ने हो गर्छौँ भनेर सरकार जानु पर्यो। शिक्षक साथीहरू पनि आन्दोलन अब लाई छिटो थाती राख्दै वार्तामा बसेर टुङ्गिनु पर्यो। किनभने बौद्धिक व्यक्तित्वले त्यो 16-17 वर्ष पढ्ने विद्यार्थीहरू जो चाहिँ एउटा चाहिँ 2 वर्ष एउटा ड्रिम बोकेर पढिरहेका छन्, उनीहरूको त एउटा त ड्रिम छ नि। हामी बुढाबुढी भइसक्यौँ होला, कोही राजनीति गर्ने 70 वर्ष काट्नु होला, उहाँहरूले 15-16 वर्ष 17 वर्षको विद्यार्थीहरूको भविष्यलाई जोखिममा पार्नुहुन्न भन्नेमा म चाहिँ प्रश्न छु।
अन्यल त छ नि सर। अब सरहरू शिक्षकहरू यहाँ हुनुहुन्छ, देशैभरिका विद्यालयहरूमा त्यो इक्जाम हुनुपर्ने, उहाँहरूले गएर काम गरिदिनु भएन भने त परीक्षा हुन सक्दैन। त्यो भयो भने तपाईँहरूको निजीको मात्रै परीक्षा त नहोला।
हुँदैन त्यस होइन, हामी त्यो मामलामा त्यसो हुँदाखेरि त हामी हाम्रो मात्रै चिन्ता चासो राख्दैनौँ, किनभने राष्ट्रिय चासोलाई राष्ट्रिय हिसाबले नै हेर्नु पर्यो। तर मैले फेरि पनि भन्न खोजेको ठुलो विषय छैन नि। आखिर शिक्षक साथीहरूले उठाउनु भएको विषय पनि एकदम गम्भीरतापूर्वक हामीले अहिले एड्रेस गर्नुपर्ने के छ भने एड्रेस गर्नुपर्छ। समय लाग्ने 6 महिना लाग्छ, वर्ष दिन लाग्छ नि, 6 महिना वर्ष दिनपछि गर्छु भन्ने ढङ्गले एउटा एग्रिमेन्ट गरेर अघि बढ्नु पर्यो। अब पोलिसी नै तपाईँ 28 सालदेखिको वरिपरिबाटै पोलिसी चलाएको छ भने यो त समयमै सरकारवाला र सरकारी व्यक्तिहरू सम्बन्धित व्यक्तिहरू सचेत हुनै पर्यो। त्यस कारणले जे जे अर्थमा जे जे कुरा गरे पनि विद्यार्थीहरूको इक्जामलाई प्रभाव पार्नुहुन्न भन्ने कुरामा चाहिँ मेरो प्रष्ट धारणा राख्न चाहन्छु।
विद्यार्थीहरूलाई चाहिँ यो बोर्ड इक्जामलाई राम्रो नतिजा ल्याउने गरी कस्तो तयारी गर्न यहाँको सुझाव छ?
भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई मेरो दुई ढङ्गको टिप्स यहाँहरूलाई म दिन चाहन्छु। पहिलो भनेको इक्जाम हुनुभन्दा अगाडि र इक्जामको समय। इक्जाम हुनुभन्दा अगाडि तपाईँहरूले अब वर्षौँ वर्ष पढेर जति एचिभ गर्नुभएको छ त्यसलाई व्यवस्थित गर्नुहोस्। हामीले कतिपय कुरा व्यवस्थापन गर्न नजान्दा पनि बिग्रिन्छ। तपाईँहरूले आजसम्म जति पढ्नु भएको छ त्यसलाई रिकल गर्नुहोस्। साह्रै नै याद गर्नुपर्ने कुरा छ, समय केही दिन बाँकी छ, त्यसलाई याद गर्नुहोस्, होइन, हडबड नगर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, इक्जाम अगाडि यहाँहरूले प्रपर समय 7-8 घन्टा सुत्नुहोस्। यहाँ धेरै विद्यार्थीहरूको बानी इक्जामको दिन, इक्जामको केही दिन अगाडि एकदमै अत्तालिएर धेरै पढ्ने बानी छ, त्यो बेठिक हो। हामी त पहिल्यैदेखि एउटा टाइमिङ स्केड्युलहरू फलो गरेर आएको छौँ भनेपछि त्यो आवश्यक छैन। मजाले 7-8 घन्टा सुत्ने, चिन्ता नलिने र शान्त एकदम, र पहिला पढेका कुराहरूलाई रिकल गर्ने, त्यो एउटा आवश्यक छ। अर्को कुरा भनेको चाहिँ धेरै विद्यार्थीहरूको चाहिँ इक्जाम, एउटा इक्जाम भन्ने बित्तिकै यो एकदमै डरलाग्दो चिज भन्ने त्यो छ। आज तपाईँले 40-50वटा इक्जाम दिइसक्नुभयो, सानै क्लासदेखि जोड्दै आउने भने 40-50 भन्दा बढी इक्जाम दिइसक्नुभयो। This is normal, सामान्य कुराहरू भन्ने सोच्नु पऱ्यो। जब बोर्ड इक्जाम भन्ने हुन्छ, चाहे यो एसईईमा होस्, चाहे ग्रेड 12 को होस्, अरू कुनै इक्जाम भने विद्यार्थीहरू बढी आत्तिने गर्छन्। त्यो आत्तिनु आवश्यक छैन। तपाईँसँग जे छ त्यही कुरा अब बाहिर आउने हो। त्यस कारणले त्यो कुरालाई व्यवस्थापन तपाईँले गर्नुहोला यो। र इक्जामको समयमा भने चाहिँ यहाँ धेरै विद्यार्थीहरू simple to complex exam solve गर्नुपर्छ भन्नेमा प्रष्ट छैन। मेरो सल्लाह के भन्दाखेरि तपाईँ राम्रोसँग क्वेसन सर हेर्नुहोस्, जुन सिम्पल क्वेसन छ त्यसबाट सुरु गर्नुहोस्। तपाईँले कम्प्लेक्सबाट थाल्ने अथवा अल्मल्लेर थाल्नु भने सबै कुरा बिग्रिन्छ। एटलिस्ट तपाईँले जानेकोबाट सुरु गर्नुहोस्, तपाईँ क्लियर हुँदै अगाडि बढ्नुहोस्, तपाईँले पास त गर्न सक्नुहुन्छ नि। त्यस कारण आउँदा आउँदै पनि हडबडेर विद्यार्थीहरू पास गर्छन्। इक्जामको बेला त्यो कुरालाई ध्यान दिनु पर्यो। दोस्रो पार्ट भनेको धेरै विद्यार्थीहरू क्वेसनहरू हल्का रूपमा लिएर छोड्ने बानी, हतारिएर टाइम डिभिजन नगरिकन उहाँहरू चाहिँ हतार हतार अब समय सक्यो, क्वेसन सल्भ भइसक्यो, तर अझै पनि उहाँको बाँकी समय चाहिँ रहन्छ। त्यसो नगर्नुहोस्, पर्फेक्टली टाइम डिभिजन गर्नुहोस्। टाइम पनि क्वेसनको जुन भार छ नि, त्यसको जुन फुल मार्क्स छ त्यसलाई राम्रो हेरेर त्यो अनुसार टाइम डिभिजन गरेर पर्फेक्टली लेख्नुहोस्। अलिक केही छुटपुट छ भने बरु एडिसनल टाइममा पनि थप्न सकिन्छ, तर पुरै क्वेसन्स एटेम्प्ट गर्ने र आफ्नो सबै स्ट्रेन्थ चाहिँ लाउने उहाँहरूले कोसिस गर्नुहोस्। अर्को कुरा लुक्स, ब्युटी, जुन पेपरहरूको मार्जिन त्यसलाई एउटा ब्युटी भन्छ, डिजाइन एन्ड डेकोरेसन भनिन्छ, त्यसलाई पनि व्यवस्थित गर्नुहोस्। किनभने लुक्स म्याटर्स होइन, हेर्दाखेरि पनि एउटा कपी चेक गर्नेहरूलाई एउटा साइकोलोजिकल इफेक्ट पार्ने कुराहरू त्यहाँ रहन्छ, त्यसलाई पनि व्यवस्थित गर्नुहोस्। र अर्को कुरा चाहिँ इक्जामको बेलामा अब साथीको यस्तो सहयोग सपोर्ट पाइन्छ भन्ने कुरालाई यहाँले चाहिँ ख्याल नगर्नुहोस्। आफ्नै स्ट्रेन्थले, आफ्नै क्षमताले म इक्जाम राम्रो गर्छु भनेर तयारी हुनुहोस्, यो म सल्लाह दिन चाहन्छु।
त्यस्तो विद्यार्थीको तयारीलाई अब विद्यालयहरूले गर्ने कुरा त गरिरहेकै हुन्छ, अभिभावकहरूले पनि आफ्नो मनोज्ञानले भ्याएसम्म गर्नुभएकै हुन्छ। कस्तो सल्लाह छ अभिभावकहरूलाई चाहिँ आफ्नो विद्यार्थीलाई के कुरामा उनीहरूले सपोर्ट गर्ने?
सबैभन्दा अभिभावकको पनि फरक फरक समस्याहरू छ, एउटा त्यो मात्रै पनि होइन, जब इक्जाम आउँछ झन् पढौँ बच्चाले भन्ने एउटा लेभलमा त्यो कुराहरू आउँछ प्यारेन्ट्सबाट, त्यो मात्रै पनि होइन, बच्चाहरूलाई स्ट्रेसले मात्रै रिजल्ट राम्रो आउँछ अथवा उसको क्षमताहरू प्रस्तुत हुन्छ भन्ने होइन, रिफ्रेस हुन चाहिँ दिने हो।
पढिदिइरहोस् भन्छ क्या कसैले,
यो पहिला ट्रेडिसनल सिस्टम चाहिँ के भन्दा अन्तिम अन्तिममा झन् बढीभन्दा बढी स्ट्रेस दिने भन्ने छ, योबाट अब बाहिरिनुपर्छ। हामी अभिभावकहरू पनि हामीले उनीहरूलाई रिलिफ दिने हो, फ्री गराउने हो। इक्जामको टाइममा मजाले सुत्ने हो, मजाले पानी पिउने, फलफुल खाने, एकदम फ्रेस हुने र इक्जामको अगाडि दिन आनन्दसँग रिल्याक्स गरेर सुत्ने हो, धेरै टेन्सन लिने, आफूसँग चाहिने मेटेरियल्सहरू सबै कुराहरू टक्क रेडी गर्ने हो। त्यस कारणले अभिभावकले भने बच्चाहरूलाई सकारात्मक कुराले पोजिटिभ बनाएर मोटिभेट गर्ने हो, त्योभन्दा बाहेक बाँकी विद्यार्थीले गर्छ।
यति चाहिँ नि पर्सेन्ट ल्याउनुपर्छ अथवा यो यस्तो खालको दबाब हुन्छ क्या अभिभावकको,
होइन, अब वर्षौँ वर्ष पढेर जति तयार भइसकेका हुन्छन्, अब लास्ट आवरमा आएर तपाईँ हामीले बढी एक्सपेक्ट गर्दैमा पनि त्यो केही हुने होइन।
कति हदसम्म ठिकै नै होला,
त्यस कारणले एक्सपेक्टेसन भन्दा पनि उनीहरूलाई मोटिभेट गर्ने हो, किनभने पछिल्लो 2-4 घन्टा 1-2 दिनको त्यो एक्सपेक्टेसनले खासै काम गर्दैन, जे हुनु छ भइसकेको छ भनेर बाँकी समयलाई मोटिभेट गर्ने।
त्यसले नोक्सान गर्छ कि गर्दैन अभिभावकको दबाबले?
बढी स्वाभाविक रूपमा हामीले त्यो बच्चालाई मात्रै होइन, हामी सडकमा कहिलेकाहीँ काहीँ मिटिङ एटेन्ड गर्नु छ र टाइम गइसकेको छ भने त्यहाँ पुग्नको स्ट्रेसले कहिले एक्सिडेन्ट हुनसक्छ। त्यस कारण यही उदाहरण हो कि बच्चाहरूलाई स्ट्रेस दिनु जरुरी हुन्न, जे भइसक्यो त भइसक्यो नि, त्यस कारणले फ्री छोड्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
यो त भयो इक्जामको तयारी अथवा इक्जाम कसरी दिँदाखेरि चाहिँ राम्रो नतिजा ल्याउन सकिन्छ विद्यार्थीलाई सुझाव। त्यसपछि पनि अरू कुरा बाँकी छ कि सर? अभिभावकलाई चिन्ता छ, विद्यार्थीलाई इक्जाम सकेपछि के गर्ने भन्ने हुन्छ, छोटोमा केही भन्न सकिन्छ?
खासमा हामीसँग एसईई दिएर बस्ने र कक्षा 12 भोलि दिएर बस्ने दुई चरण पछि खासमा मेरो एकदमै भाइ बहिनीहरूलाई अभिभावकजीहरूलाई सल्लाह के भने, एक नम्बर हाम्रा बच्चाहरू यतिन्जेल एकदमै मेहनत गरेर पढेका हुन्छन्, त्यो पढाइले नै उनीहरूलाई इङ्गेज गराइरहेका हुन्छ।
यो कक्षा 12 बोर्ड इक्जामका विद्यार्थीहरूलाई
जब त्यो 12 घन्टा पढ भने हुन्छ, स्कुलले पढ्न घरले वातावरण बनाइरहेको हुन्छ भने पढाइसकेको भोलिपल्टदेखि त्यो फ्री भएर फ्री माइन्ड भएर चाहिँ बस्नु हुँदैन होला। 1-2 दिन 2-4 दिन रिल्याक्स डुल्ने त्यो रिफ्रेस हुने एउटा हुनसक्छ। त्यसपछि चाहिँ मेरो सल्लाह के भने तपाईँको भोलिको उद्देश्य के हो? तपाईँ साइन्स एउटा मेडिकल साइन्समा जानुहुन्छ, त्योसँग सम्बन्धित केही ट्रेनिङ लिनुहोस्, केही आइडियाहरू केही एक्सपिरियन्सहरू लिनुतिर जानुहोस्। तपाईँ फिजिक्सतिर भोलि जानुहुन्छ, त्यही ढङ्गले केही छ यहाँ बजारमा तपाईँ लाग्ने भने अहिले टेक्नोलोजीको समय छ, हरेक कुरा सिक्न सकिन्छ। यहाँ चाहिँ म्यानेजमेन्टमा पनि धेरै स्ट्रिम्सहरू छ। होटल म्यानेजमेन्ट भने के होटलको अहिले ट्रेनिङ लिनुहोस्। भोलि तपाईँ हस्पिटालिटी होटल म्यानेजमेन्ट विषय पढ्ने भने अहिले पनि लिनुहोस्, ट्रेनिङ लिनुहोस्, आफन्तको होटल होला सिक्नुहोस्, जानुहोस्, लिनुहोस्। अकाउन्ट भोलि पढेर जानुहुन्छ भने हेर्नुहोस्, अकाउन्ट सम्बन्धी चाहिँ विभिन्न यो पढाइ हुन्छ, ट्रेनिङ हुन्छ, लिँदै गर्नुहोस् होइन। जस्तो कम्प्युटर साइन्स छ, भोलि IT पढ्ने हो भने IT सम्बन्धी केही राम्रो कम्प्युटरमा केही ट्रेनिङहरू लिनुहोस्। भनेको फरक फरक विषय पढ्ने यहाँहरूको रुचि हुनसक्छ, सबैले एउटै पढ्दैन। फरक फरक रुचि क्षमता तपाईँ विकास गर्न चाहनुहुन्छ भने त्यही क्षेत्र अनुसारको केही ट्रेनिङ लिने, ब्रिजिङ कोर्सेसहरू गर्ने, अलिकति क्रिएटिभ कामहरू गर्ने र यति पनि गर्न अल्छी लाग्यो, सकिएन, बाथरुम मिलेन भने केही न केही राम्रा खालका चाहिँ आफूलाई मोटिभेट हुने, आफ्नो चाहिँ लाइफलाई कसरी राम्रो बनाउने भन्ने सक्सेसफुल मान्छेको, तपाईँ एउटा सक्सेसफुल बिजनेस पर्सन बन्न चाहनुहुन्छ भने बिजनेस पर्सन्सको हिस्ट्रीहरू पढ्नुहोस्, स्ट्रगलहरू पढ्नुहोस्। तपाईँ सफल डक्टर बन्नु हुनु खोज्दै हुनुहुन्छ भने त्यस्ता सफल डक्टरहरूको कथा कहानी पढ्नुहोस्, ताकि तपाईँले सिक्नुपर्ने जान्नुपर्ने धेरै छ लाइफमा। हामीलाई लाग्छ एसईई सकेपछि हामीले धेरै पहाड लडायौँ भन्ने सोच्छौँ त्यतिखेर स्वाभाविक पनि हो। 12 सकेपछि ओहो के के नगऱ्यौँ भन्छ, अब सुरु भयो जिन्दगीको एउटा सानो च्याप्टर सिद्धियो, अरू धेरै च्याप्टरहरू चाहिँ बाँकी छ, धेरै चाहिँ हिँड्न बाँकी छ, सिक्न बाँकी छ भन्ने कुरोलाई दिमाग खुल्ला राखेर सधैँ लर्निङ खालको चाहिँ सोचाइ, सिक्नु धेरै बाँकी छ भनेर तपाईँहरू लाग्नुहोस् र समयलाई एकदम खाली भनेर नराख्नुहोस्, केही न केही कुरा सिक्नेमा तपाईँहरू इङ्गेज हुनुभयो भने। र प्यारेन्ट्सलाई पनि म त्यही भन्न चाहन्छु, उहाँहरूले पनि त्यो खालको इन्भाइरोमेन्ट बनाइदिनु होला। खुल्ला छोडेर त्यो बिना योजना त्यत्तिकै बच्चाहरू हिँड्नु भनेको चाहिँ सङ्गत, यो समाजमा सबै खालको मान्छे छ, नराम्रो सङ्गत पनि पर्न सक्छ, खर्च हुन्छ हिँड्न थालेपछि, त्यसले बढी टेन्सन दिन्छ। त्यस कारणले क्रिएटिभ र पोजिटिभ काममा लगाउनलाई, त्यो इन्भाइरोमेन्ट बनाउनको लागि अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस् सर, यो अभिभावकको लागि पनि, विद्यार्थीको लागि पनि र यो शैक्षिक जानकारी लिन खोज्ने धेरैका लागि यो कौतूहलता मेटाइदिनु भयो, धेरै राम्रो सुझावहरू हामीले पाउन सक्यौँ। सरलाई धन्यवाद छ। हस् हस्।
Thank you.